रामेछापको दोरम्बा शैलुङ गाउँपालिका 3 लेखर्ककी 19 वर्षकी कविता पहरी एक महिनाकी सुत्केरी हुनुहुन्छ। यति बेला तातोमा बस्नुपर्ने, आमा र बच्चा दुवैलाई सेकताप गर्नुपर्ने, कम्तीमा दिनमा 3-4 पटक पोसिलो खानेकुरा नै खानुपर्ने। खाना र सेकतापको त के कुरा, यति बेला कविताको बस्ने ठाउँको समेत ठेगान छैन। दोरम्बा शैलुङ गाउँपालिका 3 टोकरपुरको लेखर्कमा भदौ 8 गते राति गएको पहिरोको कारण विस्थापित भएकी कविता कुक्रोमा एक महिनाको नानी बोकेर दिनभरि खुल्ला आकाशकै पानी मुनिको चिसोमा घुमिरहनुहुन्छ। साँझ टोकरपुरमा स्थानीयले दिएको आश्रयमा ओत लाग्न पुग्नुहुन्छ। त्यो ओत पनि 2 दिनसम्मको विद्यालयको कोठाको सामूहिक र कष्टकर बसाइपछि प्राप्त भएको हो। 7 जनाको ज्यान लिने र 3 जना बेपत्ता बनाउने गरी आएको लेखर्कको पहिरोको कारण अहिले लेखर्कका 63 घर परिवार विस्थापित छन्। घर छाडेर 2 दिनसम्म कण्ठेश्वर मावि टोकरपुरको कक्षा कोठामा बसेका 143 जना विस्थापित त्यहाँको बसाइ असहज भएपछि टोकरपुरका स्थानीयका खाली घरमा शरण लिन पुगेका छन्। पहिरोको त्रासदीपूर्ण रात भुल्न नसकेका पहिरो पीडितलाई अहिले बासको चिन्ताले थप सताएको छ। पहिरो गएको रातभरि खुल्ला आकाशमुनि भिजेर बसेका महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा सुत्केरीहरूको अनुहार सुन्निएको छ। अकल्पनीय तरिकाले गाउँ बगेर आफ्नै आँखा अगाडि स्थानीय पुरिएको त्रास उनीहरूको आँखाबाट भागेको छैन। त्यो त्रासले उनीहरूलाई न भोक छ न निन्द्रा छ। त्यही रातको घटनाले आफूहरूलाई सताइरहेको कविता, मिनुका र सरिता पहरी बताउनुहुन्छ। साना बच्चाकी यी आमाहरू यो विपदमा कसरी बच्चालाई जोगाउने भन्ने चिन्तामा हुनुहुन्छ।
त्यो दिन पहिरो लडेको त खासै थाहा भएन, पानीले गर्दा बोलाएको मान्छेहरूले बोलाएको पनि थाहा भएन, छिमेकीहरूले बोलाएको नि, अनि पानी रोकिएपछि थाहा भयो। अनि त्यसरी भाग्यो। त्यो भागेर आफ्नो गाउँभन्दा अलि माथि एउटा चौर थियो, चौरमा त्यतातिर पहिरो गएको रहेनछ अरूहरूले हेर्दाखेरि, अनि त्यही भएर त्यहीँ गएर बस्यो।
रातभरि चौरमै?
हजुर।
हामी सुतिसकेको थियौँ।
सुतिसकेको थियौँ हामी सुतिसकेको। कराउनु त अगाडि कराइरहेको, तर हामीले याद गरेन के कराएको के कराएको त्यो थाहै भएन। त्योभन्दा पछाडि अब सुतिसकेर निन्द्रा आउँदा चाहिँ अब पहिरो गयो, अब के करायो त्यो थाहा नै भएन।
सासूले बोलाउनु भएको।
हजुर।
अनि त्यसरी भागेको सासूले बोलाएपछि।
अनि त्यो दिन भागेर चाहिँ राति कहाँ जानुभयो?
यता मगरटोलबाट माथि देवथानको माथिर बसेको थियो चौरमा।
हजुर। रातभरि?
रातभरि चौरमै हो।
पहिरोले लेखर्कालाई पुरै छेदविच्छेद बनाएको छ। ठाउँ ठाउँमा पहिरो गएको छ, ढिस्को झरेको छ। कति बेला फेरि अर्को पहिरो जाने हो कुनै ठेगान छैन। 5वटा बाहेक गाउँका अरू सबै घर ठाडै छन्, तर ती घरमा बस्ने आँट कसैको छैन। घरमा नै बस्दा केही हुन्न भन्न सक्ने स्थिति पनि नरहेको नेकपा एमालेका नेता दोरम्बा शैलुङ गाउँपालिका 3 का वडा सदस्य तुलप्रसाद कणेल बताउनुहुन्छ।
घर भत्क्यो 5वटा, मान्छेसहित क्षति भएको घर 4वटा, एउटा घरको चाहिँ अब मान्छे भाग्न सफल भएर गर्दै बाख्रा पऱ्यो क्यारे, अनि क्षति भएको चाहिँ यो हो। अनि त्यसपछि अर्को परिवारको चाहिँ एउटाको 18वटा बाख्रा छैन, एउटाको चाहिँ 17-18 बाख्रा बढाउँदै भैँसी छैन। गोमा पहरीको र गङ्गाबहादुर पहरीको चाहिँ पशु क्षति भएको छ। अनि अहिले के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब यस्तो चाहिँ कोलाहल छ कि अब त्यो ती मान्छे मरेछ, ती घर छैन, देखाए घर छैन, मान्छे छैन, लास कता छ, अब बारीहरू चिरा चिरा भएको छ, कान्ला खसेको छ, कान्ला भाँसिएको छ। त्यसो भएको हुनाले मान्छे तर्सित छ, मान्छे त्यहाँ बस्न सक्ने स्थिति भएन। अब तत्काल उनीहरूलाई त्यो गाउँमा गएर बस भन्नु पनि सकिँदैन, कसलाई बस भने कसलाई नबस भन्ने। हामीले हेर्दाखेरि यो घर चाहिँ बस्दा ठिकै छ भन्ने लाग्यो होला, तर उनीहरू तेरो घर त ठिक छ भन्नु त सकिँदैन। भोलि फेरि अर्को बाढी पहिरो आएर गयो भने त सिद्धियो।
पहिरोको पीडाले स्थानीयको आँखामा आँसु रोकिएको छैन। पहिरोबाट आफू बच्न सफल भएका भए पनि बारी, गोठ, भैँसी तथा बाख्रा सबै बगाएको र आफ्नै आँखा अगाडि स्थानीयको ज्यान गएको गोमा पहरी सुनाउनुहुन्छ।
बाख्रा बस्तु एउटै छैन सर, छोक्कै उठ्यो, पहिरोमा पऱ्यो, घरहरू सबै पऱ्यो, केही छैन। मेरो 10वटा बाख्रा, 3टा भैँसी पऱ्यो, अनि बारी केही छैन, सबै पहिरो लग्यो। घर जाउँ पहिरो लगेर आउँदै रुँदै फर्केपछि सर, यस्तो देखिरहेको, यस्तो कल्पनामा नभएको सपना जस्तो देखिरहेको छ।
पहिरो पीडित ज्येष्ठ नागरिकहरूको आँखामा आँसु छ भने युवाहरूमा एक खालको त्रास र भविष्यको चिन्ता छ। अब कता जाने, के गर्ने, केही निर्णय गर्न सकेका छैनन् स्थानीयले। स्थानीयहरू पहिरोको डरले विस्थापित भएर टोकरपुरका विभिन्न घरमा शरण लिएर बसेका छन्। पहिरो गएपछि 2 दिनसम्म विस्थापितलाई कण्ठेश्वर मावि टोकरपुरको 3वटा कक्षा कोठामा राखिएको थियो। 3वटा कोठामा 143 जनालाई एकै ठाउँमा राख्दा खानेपानी, शौचालय लगायतको समस्या भएपछि पीडितहरू गाउँका खाली घर खोजेर बस्न लागेका छन्। अहिले सुत्केरी तथा बच्चा भएका आमाहरू एउटा घरमा शरण लिएर बस्दै आएका छन्। अरू विस्थापित टोकरपुरकै अर्को घरमा शरण लिएर बसेका छन्। शरण लिएर बस्ने सुत्केरी महिला, बालबालिका र ज्येष्ठ नागरिकको अवस्था निकै कष्टकर र बेहालपूर्ण छ। उनीहरूको दैनिकी अस्तव्यस्त भएको छ। पहिरो गएको एक हप्ता बित्दा पनि पीडितलाई अस्थायी बसोबासको व्यवस्था समेत दोरम्बा शैलुङ गाउँपालिकाले गर्न सकेको छैन। गाउँपालिका कामभन्दा पनि कुरामै व्यस्त छ। गाउँपालिकाका जनप्रतिनिधि पीडितलाई तत्काल व्यवस्थापन गर्ने भन्दा पनि राहत कोषमा कसरी रकम जम्मा गर्ने र आफूले सहयोग गरेको भन्दै जस लिन सकिन्छ भन्ने दाउमा छन्। त्यसैले एकद्वार प्रणालीबाट बाहेक सहयोग गर्न नदिने भन्दै पीडितसम्म सहयोगीलाई जानबाट समेत रोक लगाइएको छ। गाउँपालिकाका जनप्रतिनिधिको रोहबरमा सहयोग गर्न चाहनेलाई समेत गाउँपालिकाले रोक लगाएको छ। एकद्वार प्रणालीबाट सहयोग गर्ने भन्ने गाउँपालिकाले विस्थापितलाई राख्ने अस्थायी ठाउँको समेत एक हप्ता बित्दा पनि टुङ्गो लगाउन सकेको छैन। यही गतिमा स्थानीय सरकार चल्ने हो भने पहिरो पीडितले कहिले सुरक्षित आवास पाउने हुन् कुनै ठेगान छैन। बाढी पहिरोले लेखर्कमा मात्रै होइन, सो गाउँपालिका भरि नै क्षति पुर्याएको छ। थप पानी पर्यो भने अझ बढी क्षतिको जोखिम छ। त्यसको कुनै तयारी स्थानीय सरकारसँग छैन। गाउँपालिका भरिकै खानेपानीका मुहान अहिले बगाएको छ। अधिकांश सिंचाईका कुलाहरू बगाएको छ भने स्थानीय सडक तथा पक्की पुल बगाएको छ। ती सबै संरचना कहिले बन्ने हुन् कुनै निश्चित छैन।
गाउँपालिकामा चाहिँ 8 गते परेको भीषण बाढीले अब दोरम्बा शैलुङ गाउँपालिका वार्ड नम्बर 3 को लेखर्क भन्ने स्थानमा 4 घर बगायो। 4 घरमा चाहिँ 11 जना मान्छे पर्नुभयो, जसमा 10 जनाको मृत्यु भइसकेको भन्ने हामीलाई छ। 3 जनाको लास भेटिया छैन, एकजना घाइते हुनुहुन्थ्यो, उहाँको चाहिँ हस्पिटलमा उपचार भइरहेको छ। त्यसपछि अब यही साल नै हामीले बनाएको माथिको ढुइगाउँ खोला, जसलाई अँधेरी खोलाको पुल भनिन्छ, त्यो पुल भत्कायो, पूर्ण रूपमा क्षति भयो। त्यसपछि यता दोरम्बा ढुइगाउँ जोड्ने, टोकरपुरबाट ढुइगाउँ जोड्ने बाटो पनि लगभग 100 मिटर जति त्यता भत्किएको छ। यता टोकरपुरमा चाहिँ माथि छहरे खोलाले 150 मिटर जति बाटो भत्काएको छ। त्यहाँबाट मान्छे पनि आवत जावत गर्न सक्ने स्थिति छैन, तलको वैकल्पिक रूपमा झोलुङ्गे पुलबाट हिँडिरहेका छन्। त्यसपछि यो तल्लो घटे खोला दोरम्बा 2 र 3 जोड्ने घटे खोलाको जुन पुल पनि दुईपट्टिको जिप चाहिँ छेदविच्छेद भएर अहिले हामीले जुन काम गरिरहेका छौँ त्यसलाई यसबाट गाडी पार गर्ने। र अब यतातिर लगभग अब कुनै पनि सिँचाइ योजनाका मुहानहरू छैनन्, पुलो छैन। 150वटा जति दोरम्बा शैलुङ गाउँपालिकाभरिमा हामीले अस्ति हिसाब गर्दाखेरि 150वटा जतिको खानेपानीको मुहान छैन। रिस्टे, टोकरपुर, वडा नम्बर 3 को कार्यालय, रजमन्टार लगायतको ठाउँमा खानेपानी छैन अहिले। अब त्यही भित्तामा उम्रिएका जरुवाको पानी खाएर मान्छेले जीवनयापन गरिरहेका छन्। अब स्थिति एकदम भयावह अवस्थामा छ।
नागरिकको समस्यामा तीनवटै तहका सरकार गम्भीर हुनुपर्छ। त्यसमा पनि अझ स्थानीय सरकार त थप संवेदनशील हुनै पर्छ। पीडितको समस्या छिटोभन्दा छिटो समाधान हुनुपर्छ। पीडितले छिटोभन्दा छिटो सुरक्षित आवासमा बस्न पाउनुपर्छ। यसमा सबैको ध्यान जाओस्।